आहा, उठ्यो उठ्यो।
मलाई काकोबाट फ्रीमा मिलेको हो कि।
Oh my god, Hello guys, फेरि पनि welcome back in my another vlog. I hope तपाईँ पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। ल त फेरि आइसकेँ ल म आज पनि यही स्कुलको पार्कबाट भिडियो सुरु हुँदैछ। तपाईँलाई म आजको ब्लगमा भन्नेछु मेरो कति बजीतिर के गर्छु, मेरो डेली लाइफ रुटिन। अब रुटिन नै भनौँ त, यहाँ यता अब टाइम अनुसार जे काम हो त्यो गर्नैपर्छ। म चाहिँ अब डेली चाहिँ 10-11 बजी उठ्छु बिहान, किनभने राति ढिलो सुत्छु नि त। 10-11 बजी उठ्यो, अनि उठेर 12 बजीसम्म नुहायो, क्या क्या नुहायो क्या, अनि नुहाइसकेपछि अनि त्यसपछि आफ्नो खाना खाएर टक्क जे होस् कि 1 बजेसम्म खाना खाएर सबै कुराहरू रेडी पारेर अब पढ्नु छ भने थोरै पढ्यो, अब 1:30 बजेसम्म। त्यसपछि मेरो 31 30मा 20मा होस्टेलबाट निस्किन्छु नि त आजभोलि, किनभने भिडियो बनाउनु पर्ने हुन्छ नि त बाहिर आएर, नत्र 30मा निस्किन्थेँ। यहाँनिर स्कुल छ, यही स्कुल हो। अनि अहिलेसम्मको त्यही रुटिन छ। अब यसपछि भन्छु ल तपाईँहरूलाई के छ कस्तो छ। तर मलाई अरू भन्नु भने के छ भने तपाईँहरू सब्सक्राइब नै गर्नुहुन्न, यस्तो नगर्नु न प्लिज गाइस, सब्सक्राइब नगरिदिएपछि त मजै भएन नि त, त्यहाँदेखि मजा बिग्रिन्छ तपाईँको नि मेरो नि सबैको। यहाँनिर चाहिँ हामी बस्ने एउटा यो छ, कसैको काम छैन भने यता बस्छन्, म बस्दिनँ, मेरो काम भयो नि म बस्दै बस्दिनँ यहाँनिर। यहाँनिर सिग्नल भइहाल्यो, यस्तो निन्द्रा लागिरहेछ। बिहान बिहान नुहायो भने बडी एकदम रिल्याक्स फिल गर्छ कि बडीले पनि। त्यही बिहान बिहान नुहाउने गर्नु सबैजनाहरू। अनि मान्छेले के के मान्छेहरूले भन्ला आफू महिनामा एक दिन नुहाउने मान्छे अनि अरूलाई सजेसन गर्छ अरे, होइन कि म यस्तो देखिने मात्र हो कि महिनामा एक दिन मात्र नुहाउने जस्तो, तर म डेली नुहाउँछु, त्यस्तो होइन। ल यहाँनिर के आयो, कस्ता के अरे यो के सिचुएसन दिँदैछ, निहोन खान्जी पढ्न आएन,
玉城 デニ ー県政の 継続 で18歳まで広げましょう。県 民の皆さん、日 本共産党です。玉城デニー県政は、暮らしに冷たい自民党政治に立ち向かい、県民のために頑張っています。デニー知事を支える日本共産党地方議員団を伸ばしてください。
केही बुझिनँ, केही बुझिनँ मैले,
県民の皆さん、日本共産党です。
केही बुझिनँ,
高市政権の危険な動きに反対する戦い が広 がっています。
केही बुझिनँ यार, भयो छोडिदिउँ। तर यस्तो के यिनीहरूले चाहिँ अब अरूलाई सचेत गराउन केही जीवन news भन्नलाई के, news भन्नलाई यस्तो।
団 結の 力で新しい政 治を沖 縄から 切り開きましょう。県民の皆さん、日本。
आज आएर मोहन पनि यता सेन्से भइसक्यो है। तिम्रो प्राइभेट हो यो होइन?
प्राइभेट नै हो।
my God, कतिमा किन्यो यो ल्यापटप?
ल्यापटप चाहिँ मलाई काकोबाट फ्रीमा मिलेको हो कि।
My God, Mohan चाहिँ यता सेन्से भइसक्यो हो कि, यसले मिहिनेत गरेर टक्क सेन्से भएर एउटा ल्यापटप स्यापटप जुस सुस
यो चाहिँ हान्ने हो म जाँदाखेरि हल्का मजाले हान्ने हो।
अनि यो ल्यापटप कति 4-5 लाख त होला होला। अनि उसलाई चाहिँ स्कुलबाट दिएको हो।
यो चाहिँ मलाई दिइरहेको हो।
अमिर ऊ चाहिँ राम्रो निहुँगो भएर उसको जापानिज भाषा राम्रो भएर कि उसको। टायरको साइकलको टायर कसले चाहिँ पेन्चर गरिदिएको रहेछ। खै सिधा गर सिधो गर त, मेरो नि काम छ त बाबु, तिम्रो नि काम छ, दुइटै काममा निस्किनुपर्छ। कोटा यो यसको लागि हालत यस्तो छ त। ल ल म हाल्छु ल भिडियोसम्म।
कसम यस्तो
त्यो छोड नि, त्यो छोड त्यतिकै।
हालै भन्छ त्यो भोलि
खै त कहाँ छ? ल त्यो पनि छ त।
गच्छ त
यहाँबाट क्यामेरा अफ गरेर यहाँ ढोकी ढाकिहाल यो हातले।
छैन क्या मुजी,
ल त अब
मिलाउन आउँछ कि फेरि मुजी।
आउँछ त आउँछ हो, दादालाई सब आउँछ।
थुक्क
ए
दाइ यार आउँदैन पनि नगर
ए बुझी थाहा पाएँ, थाहा पाएँ, थाहा पाएँ, मुजी थाहा पाएँ लौडे।
को काम भयो पनि दाइ यार। योमा हावा तपाईँ दाइ यार आऊ यार यहाँ आऊ यार। यस्तो कहिले हाने नै हुन्छ।
ल ल ल के ए पम्प ए भएन कि मुला, यता छिरेकै छैन यहाँ छिर्नुपर्ने ठाउँमा।
यहाँ हेर त, ऊ यहाँ चिन्नुपर्ने हो कि राम्रोसँग।
कस्तो यार, यो यहाँ होइन र।
अब हान्दैछु।
कतिको भयो म छामा।
के छ?
साइकलको उसमा चेनमा हाल्ने मोबिल
ए छैन यहाँ। गु आइसक्यो उसको, मनको गु आइसक्यो। दण्ड तल भएछ। ल भयो, ल अहिले काम हुन्छ, काम हुन्छ अहिलेको। ल गाइस, काममा आइयो। अब चाहिँ मेरो तपाईँलाई थाहा नै छ होला, यहाँनिर काममा आयो, काममा गयो, फेरि काममा आइसकेपछि गाइस काम सिद्धियो भन्ने त्यो नै हो, अरू केही छैन। उता हेर्नु त, यतातिर जापानतिर यस्तो स्कुटी हुन्छ त, हेर त। यो चाहिँ अगाडिबाट हेर्ने हो भने, ठ्याक्कै अगाडिबाट हेर्ने हो भने चाहिँ बाइक जस्तो लाग्छ, सुपर बाइक जस्तो लाग्छ, तर चाहिँ स्कुटी हुन्छ कि यस्तो बवाल हुन्छ। भाग्नु पनि खत्रै भाग्छ नि त यो साइलेन्सर कस्तो मोडिफाई गरेको हुन्छ। तर यहाँको मान्छेहरू यस्तो यस्तै स्कुटी कुदाउन राम्रो मान्छे कि बाइकहरू भन्दा नि यस्तो यस्तै राम्रो मान्ने, खै किन हो किन थाहा भएन। त गाइज अब चाहिँ म काममा गएँ ल। काममा अब भोलि छुट्टी छ, आज काम छ, म एक्लै छु, आज भट्टे छैन, भट्टेको काम छैन, त्यही भएर गाइज काममा गएँ ल। नरिसाउनु होला, अरू के भन्न सकिन्छ अरू तपाईँलाई। गाइज फेरि पनि काम चाहिँ सिद्धिसक्यो, अब जाँदैछु रुममा। हेरौँ ल कति। ए आज मैले चाहिँ बिहान के भनेको थिएँ, मैले आज तपाईँलाई पुरो मेरो डिटेल्स दिन्छु भनेको थिएँ नि त, तर भुलेँ यार। छ्या, कस्तो दिमागै खराब, म भुलिहाल्छु, मेरो दिमाग नै हुँदैन। अनि त्यही भएर अब चाहिँ हेरौँ। अहिले चाहिँ म ट्याक्कै 11 बजेर 15 मिनटमा निस्केको छु। 11 बजेर 15 मिनट भइसक्यो म कामबाट निस्केर। गाइस नरिसाउनु होला, किनभने 11 बजीसम्म छिटो हो नि त मेरो, कहिले ढिला कहिले छिटो भइहाल्छ, त्यो केही छैन त्यो त। अब जतिखेर आफूले निस्क्यो त्यही अनुसारको पैसा मिल्ने हो, छिटो निस्क्यो छिटो, ढिला निस्क्यो ढिलो। अनि ए आएको कुरा त भन्नै भुलेछु त, म कति बजी आएको थिएँ भनेर। 5 बजे स्कुल छुट्टी भयो, अनि थोरै यताउता भन्दै 15 उतै भएको थियो, 30 35मा पुगेको थिएँ, 40मा मैले टाइम कार्ड हालेर भित्र गएको थिएँ ल गाइज। मैले तपाईँलाई यो पनि भनिदिएँ ल। अब भन्छु म रुममा कति कति मिनटमा पुग्छु ल भन्छु ल, कति यति बजे पुग्यो भनेर। ल त गाइज 11:30 भइसकेको छ, म चाहिँ बिचमा छु भन्दैमा रुम पुग्नलाई अब आधी होला। यहाँनिर सिग्नल लागेर रोकेको छु, केही होइन कि छ, तर आजभोलि केही टाउको दुखेर खत्तम छ, टाउको दुखेर खत्तम छ, गाह्रो छ हजुर, गाह्रो छ। ल त गाइज सिग्नल खुल्यो, सिग्नलमा यहाँ यो सिग्नलमा भागेँ ल म। गाइज हेर्नुहोस् त यस्तो राम्रो बाटोमा साइकल चलाउनु, अनि पिसी देखेपछि फेरि मेरो चलाउँछ चलाउँछ चलान चलाउँछ, त्यही भएर अब त्यसलाई यहाँनिर रोकौँ। ऊ यहाँनिरबाट म कहिलेकाहीँ दही किन्यो भने यहाँनिरबाट किन्छु, फेरि सस्तो जस्तो लाग्छ। हेरौँ, ऊ बाइक पड्काउँदै हिँडेको छन् केटाहरू, पड्क्यो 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 पड्क्यो, आहा उठा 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 ए भाइ, म पनि उठाइदिएँ। उठा न भाइ, फेरि उठा न। ल त गाइस फेरि मेरैतिर आउँदैछ, मलाई भिडियो बनाउनु देख्यो होला। ल उठा उठा उठा, किन घुमाउँछ त हौ, यता उता घुमाउँछ त। अनि अहिले यहाँबाट गएको, अनि यहाँनिर घुमाएर अनि झन् उठाउँछ। आहा उठ्यो उठ्यो, बबाल राइड गर्दो रहेछ केटाहरूले, बबाल। तर यिनीहरूको चाहिँ स्कुटर नै हुन्छ, त्यो स्कुटरमा बबाल राइड गरेको रहेछ। उनी केटाहरूको लास्टै टोली छ, ऊ यिनीहरूको आफ्नै टोली हो, टोलीमा घुमेर राम्रो छ, रमाइलो छ। फेरि आयो फेरि आयो फेरि आयो, खुब मलाई देखाउँदैछ, म देखाइरहेको छु नि त, मैले हेरिरहेको छु नि त, त्यही भएर मलाई देखाउँदैछ। केही लाग्दैन हेर त, केही मान्दैनन्, यस्तो हरामीहरू छन् हेर त, केही मान्दैन। यहाँनिर मोड्नु मिल्दैन, यहाँनिर मोडिरहेको छ, यहाँबाट गरिरहेको छ, केही मान्दैन यिनीहरू। उनीहरूको के भन्छन्, दिवाली लागिसक्यो गाइस, हाम्रोतिर लागेको छैन। उनीहरूको त पटाका फटाकाहरू जलाउँछन्। ए बिचरा एउटाको सिद्धो, एउटाको सिद्धो छैन, डर मानिरहेछ, अनि त्यो पनि जलाइरहेछ बिचराले। यो यस्तो पनि मिल्दो रहेछ र, यता पनि मिल्दो रहेछ र, ठिक छ, खै रमाइरहेछन्। यसो मलाई पनि चलाउन मिल्यो हुन्थ्यो यार, यो झिटझिट हुनेवाला हो कि।
यस्तोलाई मलाई पनि जलाउनु मिल्यो हुन्थ्यो, तर के गर्ने, मसँग छैन, मसँग पैसा छैन, कसले किनिदिन्छ, किनिदिनु कोही मलाई यार। अब भयो मान्छेहरूले मजाक उडाउँछ, त्यही पनि मलाई राम्रो लागेर भनेको हो। राम्रो छ नि त, हेर त कस्तो झिलिल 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 हुँदैछ। ल सिद्धे, मेरो पनि सिद्धे। र त गाइस म चाहिँ 11:50मा पुगेछु रुममा। आज चाहिँ ढिला हुनु, थोरै ढिला हुनुको कारण थोरै काममा ढिलो भयो, थोरै त्यो साइकल कुदाहरूको कुदाइ त्यो स्कुटर कुदाउँछ नि त, तिनीहरूलाई पनि हेरियो। अनि यस्तै यस्तै ढिला भइयो आज। अनि यस्तो यस्तो गर्नेहरू तिनीहरूलाई पनि हेरियो। र त गाइस आजको भ्लग यहीँ डन छ। गुड नाइट गाइस, सबैजनालाई भोलि भेटौँला, बाई बाई।